नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अझ मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। आज चाहिँ तपाईहरुलाई मैले एउटा छोटो मिठो भिडियो बोकेर आएको छु हैन, जसमा चाहिँ के छ भने तपाईले चाहिँ कुनै कुनै वेबसाइटहरु जुन चाहिँ तपाईले धेरै चलाउनु भएको वेबसाइट हुन्छ त्यसलाई चाहिँ तपाईले आफ्नो डेस्कटपमा चाहिँ सर्टकट की बनाएर राख्न सक्नुहुन्छ, ताकि तपाई कुनै पनि ब्राउजरमा अथवा कुनै पनि क्रोम अथवा कुनै पनि फायरफक्समा गएर त्यहाँनिर गएर तपाईले खोजिरहन पर्दैन। डाइरेक्ट त्यहाँनिर डेस्कटपमा आइसकेपछि तपाईले सजिलैसँग क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ त्यही वेबसाइटलाई हैन। यो चाहिँ कसरी गर्ने भन्ने भिडियो चाहिँ तपाईहरुलाई मैले बनाउन गइरहेको छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला।
हामीले अब जुन कुनै वेबसाइटलाई पनि अब हामीले सर्टकट बनाउन सक्छौँ हैन, जसमा चाहिँ तपाईलाई मैले अब एउटा देखाउँछु हैन। कुन चाहिँ भने अब एउटा तपाईलाई सर्वप्रथम चाहिँ मैले युट्युबै देखाउन हैन। युट्युबमा चाहिँ जस्तो अब युट्युब भयो हैन, यो युट्युब भयो, युट्युबलाई मैले यसरी खोलेँ हैन। अब यसको मलाई सर्टकट बनाउनु मन लाग्यो भने म यहाँ यो तिनवटा थोप्ला देख्न सक्नुहुन्छ यहाँ राइटको कर्नर माथि हैन, टपमा हैन। अनि यसमा गएर चाहिँ मैले यहाँ क्लिक गरिसकेपछि क्लिक गरेर चाहिँ यहाँ मोर टुल्स भनेको छ, अनि त्यसपछि ल्याएर क्रिएट सर्टकट भनेको छ हैन। यसमा क्लिक गर्छु, क्लिक गरिसकेपछि क्रिएट गर्छु हैन। अनि यसमा मैले क्लिक गरेँ अनि देख्न सक्नुहुन्छ यहाँनिर सर्टकट भएर बसेको छ हैन। यसरी नै मैले अब एउटा मानौँ हैन, कुन चाहिँ भने मैले चाहिँ प्रोपेलरको गरेँ मैले हैन, प्रोपेलरको चाहिँ मैले यसरी गरेँ हैन। यसको चाहिँ मैले सर्टकट बनाउनु मन लाग्यो भने मैले अब यसरी नै गएर यहाँनिर गएर हैन यसमा क्लिक गर्छु अनि मोर टुल्स गर्छु अनि त्यसपछि ल्याएर सर्टकट गर्छु हैन। गरिसकेपछि यसरी यहाँनिर क्रिएट गरेँ अनि फेरि देख्न सक्नुहुन्छ यहाँ प्रोपेलरको पनि बनेको छैन। अब जस्तो अब मैले युट्युबको खोल्न मन लाग्यो भने अब म डाइरेक्ट यहाँ क्लिक गर्छु है, यहाँ देख्न सक्नुहुन्छ खुलेको छ हैन। यसरी नै तपाईले गर्न सक्नुहुन्छ हैन।
कुनै पनि वेबसाइटलाई तपाईले सजिलैसँग कसरी डेस्कटपमा सर्टकट बनाएर राख्ने भन्ने कुरो त तपाईले अब जान्नु नै भयो होला। मलाई लाग्छ यो भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईहरुलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।